सरकारको जिम्मेवार पदमा बसेपछि बोल्ने व्यक्तिले 10 पटक सोचेर मात्र बोल्नुपर्छ। चुनाव लड्दा जस्तो पाराले बोल्दै हिँड्दा त्यसले पार्ने असरको दायरा पनि फराकिलो हुन्छ। अहिले सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङ यस्तै भुङ्ग्रोमा परेका छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक अर्थात् आइजिपी बसन्त कुँवरबारे दिएको अभिव्यक्तिले उनी आलोचनाको घेरामा छन्, जुन विषय अहिले संसददेखि सडकसम्म चर्चाको केन्द्रमा पनि छ।
गत शनिबार संचार मन्त्री पृथ्वीसुब्बा गुरुङले पोखरामा आयोजित पत्रकार सम्मेलनमा प्रहरी समायोजन ऐनबारे बोल्दै आइजिपी बसन्त कुँवरमाथि टिप्पणी गरेका थिए। उनले भनेका थिए, अहिले प्रहरीको आइजिपीले के भन्नुभयो, म यो कानून लागू नै गर्दिन भन्नुहुन्छ, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको नीतिको व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, प्रहरी ऐन ल्याउँदै ल्याउँदिन भन्ने टाइपको बोल्यो रे भन्ने सुनेको मैले। संघीय प्रहरी ऐन संघीय सापेक्ष कानून अनुसार ल्याउनुपर्छ, हामी त्यो प्रक्रिया अगाडि बढाउँछौं। गुरुङले प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। मन्त्री गुरुङको यो भनाई सुन्नुहोस्।
धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्ने कि नमिल्ने, प्रहरीको आइजिपीले, आइएपिएको आइजिपीले भन्न मिल्ने कि नमिल्ने, सङ्घीय प्रहरी ऐन सङ्घीयका शासन कानुनहरूले ल्याउनुपर्छ, हामी त्यो प्रोसेस अगाडि बढाउँछौँ होइन।
यो विषय यतिमा मात्रै सेलाएन। मंगलबार प्रतिनिधि सभाको बैठकमै सांसदहरूले संचार मन्त्री गुरुङको अभिव्यक्तिप्रति आवाज उठाए। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले दिएको अभिव्यक्तिको विरोध गरे। उनले मन्त्रीहरूले बोल्दा जिब्रोमा ब्रेक लगाउन आवश्यक रहेको सुझाव समेत दिन भ्याए।
म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफ्नो संगठनका केही चुनौतीबारे भनाइराख्दा जिब्रो थुतिदिने अभिव्यक्ति सरकारको प्रवक्ता रहेका मन्त्रीले नै दिएको भन्दै प्रश्न उठाएका छन्। उनले आफ्नो सांगठनिक केही चुनौती अभिव्यक्त गर्दा जिब्रो थुती दिन्छु भन्ने कहाँको वाक स्वतन्त्रता हो भन्दै आक्रोश पोखे।
एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो।
संसदमा मात्र नभई संचार मन्त्रीको अभिव्यक्तिप्रति नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले गुरुङमाथि कारवाही गर्न माग गरेका छन्। उनीहरूले मंगलबार एक विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई तत्काल उक्त वचन फिर्ता लिई नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन भनेका छन्। बहाल तथा पूर्व सुरक्षाकर्मीको मानमर्दन हुने यस प्रकृतिको घटनाका सम्बन्धमा प्रधानमन्त्री गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। यस्तै कांग्रेस सांसद शंकर भण्डारीले सूचना तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। शान्ति सुरक्षामा भविष्यमा कुनै तलमाथि हुन आएमा यसको जिम्मेवार स्वयं सरकार र प्रधानमन्त्री हुने पनि सांसद भण्डारीको चेतावनी छ।